अलिअलि गर्दै।
इङ्ग्लिसमा यसरी भन्नुस्, लिटल बाई लिटल। अलिअलि गर्दै भन्नुपर्दा little by little.
म अलिअलि गर्दै सिक्दैछु।
I am learning little by little. ल, अब तपाईको इङ्ग्लिसमा भन्ने पालो।
I am learning little by little. एक एक पाइला गर्दै भन्नुपर्दा चाहिँ?
इङ्ग्लिसमा step by step.
म एक एक पाइला गर्दै अघि बढिरहेको छु।
I am moving ahead step by step.
I am moving ahead step by step. सबै एकैचोटि भन्नुपर्दा इङ्ग्लिसमा?
सबै एकैचोटि भनेर इङ्ग्लिसमा भन्नुपर्दा all at once.
सबै एकैचोटि जान्न कहाँ सकिन्छ र?
How can you know all at once? हो त, सबै एकैचोटि कहाँ जान्न सकिन्छ र? How can you know all at once? पाइला पाइला गर्दै सिकिन्छ। We learn step by step. कि कसो? How can you learn all at once?
How can you know all at once? तपाईहरू पनि भन्नुहोस् है साथीहरू, सरको पछि पछि म भनिरहेको छु नि, तपाईहरू पनि त्यसरी नै सरको पछि पछि भन्नुहोस् ल म सँगसँगै। जति बोल्ने अभ्यास गर्यो त्यति नै राम्रोसँग बोल्न सकिन्छ नि। How can you know all at once? ढिलो चाँडो अथवा ढिलो वा चाँडो भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
Sooner or later.
ढिलो वा चाँडोमा निपुण भइहाल्छु नि।
Sooner or later, I will be an expert.
Sooner or later, I will be an expert. अहिले तपाई हामी इङ्ग्लिस सिकिरहेका छौँ साथीहरू। यसरी नै सिक्दै गयौँ भने ढिलो वा चाँडो हामी निपुण भइहाल्छौँ नि। त्यसैले लगनशीलताका साथ सिकौँ ल साथीहरू। अनि यो हाम्रो इङ्ग्लिस गुरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल। Sooner or later, I will be an expert. हातेमालो गर्दै भनेर इङ्ग्लिसमा यसरी भन्नुहोस्।
हातेमालो गर्दै भन्नुपर्दा hand in hand.
हातेमालो गर्दै जाउँ।
Let's go hand in hand.
Let's go hand in hand. हातेमालो गर्दै हामी अगाडि बढ्यौँ भने हामी सजिलैसँग गन्तव्यमा पुग्छौँ नि। त्यसैले हातेमालो गर्दै जाउँ। So let's go hand in hand. साह्रै सुस्त गतिमा भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ है।
साह्रै सुस्त गतिमा भन्नुपर्दा इङ्ग्लिसमा चिप्ले किराको गतिमा भन्ने गरिन्छ। At a snail's pace.
म त साह्रै सुस्त गतिमा अघि बढ्दैछु हौ भनेर एकजना साथीले भन्नुभयो। इङ्ग्लिसमा चाहिँ यसरी भन्नुहोस् त साथी।
I am moving ahead at a snail's pace.
I am moving ahead at a snail's pace. म चिप्ले किराको गतिमा अथवा सुस्त गतिमा अघि बढिरहेको छु। I am moving ahead at a snail's pace. समय लाग्छ भनेर भन्नुपर्दा?
Takes time.
नयाँ कुरा सिक्न समय त लागिहाल्छ नि। यसलाई इङ्ग्लिसमा कसरी भनिँदो रहेछ सरको मुखबाट सुनौँ है त।
It takes time to learn something new.
It takes time to learn something new. साथीहरू, तपाईहरू नि भन्दै हुनुहुन्छ नि सर पछि पछि, मैले जस्तै भन्नुहोस् है, भन्नुहोस् है, बोल्नुहोस् है। सुनेर मात्र बोल्न सिकिन्न नि, बोल्नु पनि पर्छ। नेपालीमा हामी उखान टुक्का प्रयोग गर्दै बोल्छौँ नि। इङ्ग्लिसमा पनि साह्रै सजिलो भन्नलाई एउटा टुक्का छ, सुन्नुहोस् है त।
Piece of cake.
यो त मेरो लागि धेरै सजिलो काम हो भनेर भन्नुपर्दा?
It's a piece of cake for me.
It's a piece of cake for me. धेरै सजिलो कुरा भनेर भन्नुपर्दा के भनिँदो रहेछ? Piece of cake. यो त मेरो लागि धेरै सजिलो काम हो। It's a piece of cake for me. एक एक गर्दै, एक एकवटा गर्दै, एक एक जना गर्दै भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
One at a time.
एक एक जना गर्दै आउनुहोस् त।
इंग्लिशमा यसरी भन्ने, come one at a time. बिस्तारै भन्नुपर्दा, come one at a time.
Come one at a time. एक एकजना गर्दै आउनुहोस् भन्नुपर्दा कसरी भन्नुपर्दो रहेछ त साथीहरू? Come one at a time. एक एकवटा गर्दै खाऊ भनेर भन्नुपर्दा त्यसै गरी eat one at a time. एउटा एउटा गर्दै देऊ भनेर इङ्ग्लिसमा कसरी भन्नुपर्छ होला त? भन्ने कोसिस गर्नुहोस् त, कमेन्टमा लेखिदिनुहोस् त। एकै साथ अथवा एकै स्वरमा भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी।
In unison.
उनीहरूले एकै स्वरमा बोले।
They spoke in unison.
They spoke in unison. तपाईहरूलाई यो नयाँ शब्द लाग्यो है? हो, यसै गरी एक एक पाइला गर्दै स्टेप बाई स्टेप नयाँ कुरा सिक्दै जाने हो। ढिलो वा चाँडो गन्तव्यमा पुगिहालिन्छ। Sooner or later we will reach the destination. हैन त साथीहरू? लौ अघि बढौँ। नरोकिकन अविराम तरिकाले भनेर भन्नुपर्दा
Non-stop.
हामीले 4 घण्टा नरोकी काम गर्यौं।
We worked non-stop for 4 hours.
We worked non-stop for 4 hours. अङ्ग्रेजी पनि नरोकिकन सिक्ने हो। We will learn English non-stop. कि कसो साथीहरू? What do you think? अघि एउटा इङ्ग्लिसमा टुक्का सिकेका थियौँ नि, याद छ तपाईँहरूलाई? सजिलो काम भन्नुपर्दा पिस अफ केक। नेपालीमा एउटा टुक्का छ नि, सिल्टिमुर खानु। मर्नु भन्नुको सट्टामा सिल्टिमुर खानु भन्छौँ नि हामी। इङ्ग्लिसमा पनि त्यस्तै शब्द छ नि, सुन्नुहोस् ल।
Kick the bucket.
उसले त सिल्टिमुर खाएछ भनेर भन्नुपर्दा
He has kicked the bucket.
He has kicked the bucket. नेपालीमा सिल्टिमुर खानु, इङ्ग्लिसमा चाहिँ बाल्टिनलाई लात्ताले हिर्काउनु। अर्थ उही, तर भन्ने तरिका बेग्लै। भगवानको कृपाले भन्नुपर्दा
By God's grace.
भगवानको कृपाले हामी सब ठिक छौँ।
By God's grace, we are all fine.
By God's grace we are all fine. कि कसो साथीहरू, तपाईँहरू पनि सन्चो सुबिस्तामै हुनुहुन्छ नि? भगवानको कृपाले हामी सबै ठिक छौँ नि है। By God's grace we are all fine. स्वर्ग जस्तै सुन्दर।
As beautiful as heaven.
Nepal स्वर्ग जस्तै सुन्दर छ भनेर इङ्ग्लिसमा यसरी भन्नुहोस्।
Nepal is as beautiful as heaven.
Nepal is as beautiful as heaven. Heaven भनेको स्वर्ग। Nepal is as beautiful as heaven. हो कि होइन साथीहरू? Isn't it true? स्वर्ग जस्तै सुन्दर भने झैँ सिंह जस्तै साहसिलो भन्नुपर्दा चाहिँ
As brave as a lion.
उहाँ सिंह जस्तै साहसिलो हुनुहुन्छ।
He is as brave as a lion.
He is as brave as a lion. अहिले नेपालको परिप्रेक्ष्यमा यस्तो मान्छे को छ होला भन्नुहोस् त? सिंह जस्तै साहसिलो मान्छे। Who is as brave as a lion in Nepal? कमेन्टमा लेख्नुहोस् ल। सिंह जस्तै साहसिलोलाई चाहिँ as brave as a lion. अनि अब स्याल जस्तै धूर्त भन्नुपर्दा चाहिँ
As sly as a fox.
ऊबाट होसियार रहनु है, किनकि ऊ स्याल जस्तै धूर्त अथवा चतुर छ।
Beware of him, for he is as sly as a fox.
Beware of him, for he is as sly as a fox. खासमा फक्स भनेको चाहिँ फ्याउरो हो, स्याललाई ज्याकल भनिन्छ, तर अङ्ग्रेजीमा यसरी नै भन्ने चलन छ, फ्याउरो जस्तै चतुर वा धूर्त, as sly as a fox. को चाहिँ छ होला त नेपालमा यस्तो मान्छे, भनिदिनुहोस् त। Who is as sly as a fox? अब खच्चड जस्तै एकोहोरो अथवा लिँडे भन्नुपर्दा चाहिँ
As stubborn as a mule.
हाम्रा घरपेटी खच्चर जस्तै लिँडे अथवा जिद्दी छन् भनेर इङ्ग्लिसमा यसरी भनिँदो रहेछ है साथीहरू।
Our landlord is as stubborn as a mule.
Our landlord is as stubborn as a mule. अब मेरो घरपेटी रिसाउने हुन् कि यसो भन्दा? होइन है घरपेटी बा, मैले त यो इङ्ग्लिस मात्रै सिकेको हो, नरिसाउनुहोस् ल, नत्र त भाडा बढाइदेलान्। के गर्नु साथीहरू, कुरो मिलाउनै पर्यो। तपाईँका घरपेटी चाहिँ कस्ता छन् नि? खच्चर जस्तै लिँडे छन् कि सिंह जस्तै साहसिलो कि स्याल जस्तै धूर्त? भनिदिनुहोस् त साथीहरू। इङ्ग्लिसमा कमेन्ट गर्नुहोस् है, इङ्ग्लिसमा भर्खर सिकेको त हो नि। बिजुली जस्तै छिटो भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा
As fast as lightning. खासमा लाइटनिङ भनेको चाहिँ आकाशमा चम्किने बिजुली हो। घरमा हुने बिजुलीलाई चाहिँ इलेक्ट्रिसिटी भनिन्छ। बिजुली जस्तै चाँडो भन्नुपर्दा as fast as lightning.
उनी बिजुली जस्तै छिटो काम गर्छिन् भनेर भन्नुपर्दा इङ्ग्लिसमा
She works as fast as lightning.
She works as fast as lightning. कसै कसैको हतार हतारमा काम गर्ने बानी हुन्छ नि, हतार हतारमा भन्नुपर्दा
In a hurry.
म घरबाट हतार हतारमा निस्किएँ।
I left home in a hurry.
I left home in a hurry. भुसुक्क बिर्सिएँ भनेर भन्नुपर्दा चाहिँ
Completely forgot.
सरकोमा आज फी तिर्नुपर्ने, पैसा ल्याउन त भुसुक्कै बिर्सेँ मैले। अब यसरी पैसा ल्याउन त भुसुक्कै बिर्सिएँ भनेर कसरी भन्ने त?
I completely forgot to carry the money.
I completely forgot to carry the money. ए अँ साँच्ची, हामी एउटा कुरा गर्दा गर्दै अर्को विषयमा लाग्छौँ नि, त्यतिखेर ए अँ साँच्ची कुरै कुरामा भन्ने गर्छौँ। यो कुरालाई इङ्ग्लिसमा चाहिँ यसरी भनिँदो रहेछ।
By the way.
ए अँ साँच्ची, तपाईँको आमालाई कस्तो छ?
By the way, how is your mother?
By the way, how is your mother? ए अँ साँच्ची, तपाईँको आमालाई कस्तो छ अहिले? By the way, how is your mother now? ए अँ साँच्ची, तपाईँहरूले सब्सक्राइब गर्नुभयो? By the way, did you subscribe? अलिअलि गर्दै।
इङ्ग्लिसमा यसरी भन्नुस्, little by little. अलिअलि गर्दै भन्नुपर्दा little by little.
म अलिअलि गर्दै सिक्दैछु।
I am learning little by little. ल अब तपाईको इङ्ग्लिसमा भन्ने पालो।
I am learning little by little. एक एक पाइला गर्दै भन्नुपर्दा चाहिँ
इङ्ग्लिसमा step by step.
म एक एक पाइला गर्दै अघि बढिरहेको छु।
I am moving ahead step by step.
I am moving ahead step by step. सबै एकैचोटि भन्नुपर्दा इङ्ग्लिसमा
सबै एकैचोटि भनेर इङ्ग्लिसमा भन्नुपर्दा all at once.
सबै एकैचोटि जान्न कहाँ सकिन्छ र?
How can you know all at once? हो त, सबै एकैचोटि कहाँ जान्न सकिन्छ र? How can you know all at once? पाइला पाइला गर्दै सिकिन्छ। We learn step by step. कि कसो? How can you learn all at once?
How can you know all at once? तपाईहरू पनि भन्नुहोस् है साथीहरू, सरको पछि पछि म भनिरहेको छु नि, तपाईहरू पनि त्यसरी नै सरको पछि पछि भन्नुहोस् ल म सँगसँगै। जति बोल्ने अभ्यास गर्यो त्यति नै राम्रोसँग बोल्न सकिन्छ नि। How can you know all at once? ढिलो चाँडो अथवा ढिलो वा चाँडो भनेर इङ्ग्लिसमा भन्नुपर्दा
Sooner or later.
ढिलो वा चाँडोमा निपुण भइहाल्छु नि।
Sooner or later, I will be an expert.
Sooner or later, I will be an expert. अहिले तपाईँ हामी इङ्ग्लिस सिकिरहेका छौँ साथीहरू। यसरी नै सिक्दै गयौँ भने ढिलो वा चाँडो हामी निपुण भइहाल्छौँ नि। त्यसैले लगनशीलताका साथ सिकौँला साथीहरू।
अनि यो हाम्रो इङ्ग्लिस गुरु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल। Sooner or later I will be an expert. हातेमालो गर्दै भनेर इङ्ग्लिसमा यसरी भन्नुहोस्।
हातेमालो गर्दै भन्नुपर्दा hand in hand.
हातेमालो गर्दै जाउँ।
Let's go hand in hand.
Let's go hand in hand. हातेमालो गर्दै हामी अगाडि बढ्यौँ भने हामी सजिलैसँग गन्तव्यमा पुग्छौँ नि। त्यसैले हातेमालो गर्दै जाउँ। So let's go hand in hand. साह्रै सुस्त गतिमा भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ है।
साह्रै सुस्त गतिमा भन्नुपर्दा इङ्ग्लिसमा चिप्ले किराको गतिमा भन्ने गरिन्छ। At a snail's pace.
म त साह्रै सुस्त गतिमा अघि बढ्दैछु हौ भनेर एकजना साथीले भन्नुभयो। इङ्ग्लिसमा चाहिँ यसरी भन्नुहोस् त साथी।
I am moving ahead at a snail's pace.
I am moving ahead at a snail's pace. म चिप्ले किराको गतिमा अथवा सुस्त गतिमा अघि बढिरहेको छु। I am moving ahead at a snail's pace. समय लाग्छ भनेर भन्नुपर्दा
Takes time.
नयाँ कुरा सिक्न समय त लागिहाल्छ नि। यसलाई इङ्ग्लिसमा कसरी भनिँदो रहेछ सरको मुखबाट सुनौँ है त।
It takes time to learn something new.
It takes time to learn something new. साथीहरू, तपाईँहरू नि भन्दै हुनुहुन्छ नि सर पछि पछि, मैले जस्तै भन्नुहोस् है, भन्नुहोस् है, बोल्नुहोस् है। सुनेर मात्र बोल्न सिकिन्न नि, बोल्नु पनि पर्छ। नेपालीमा हामी उखान टुक्का प्रयोग गर्दै बोल्छौँ नि। इङ्ग्लिसमा पनि साह्रै सजिलो भन्नलाई एउटा टुक्का छ, सुन्नुहोस् है त।
Piece of cake.
यो त मेरो लागि धेरै सजिलो काम हो भनेर भन्नुपर्दा
It's a piece of cake for me.
It's a piece of cake for me. धेरै सजिलो कुरा भनेर भन्नुपर्दा के भनिँदो रहेछ? Piece of cake. यो त मेरो लागि धेरै सजिलो काम हो। It's a piece of cake for me. एक एक गर्दै, एक एकवटा गर्दै, एक एक जना गर्दै भनेर इङ्ग्लिसमा भन्नुपर्दा
One at a time.
एक एकजना गर्दै आउनुहोस् त।
इङ्ग्लिसमा यसरी भन्ने, come one at a time. बिस्तारै भन्नुपर्दा come one at a time.
Come one at a time. एक एकजना गर्दै आउनुहोस् भन्नुपर्दा कसरी भन्नुपर्दो रहेछ त साथीहरू? Come one at a time. एक एकवटा गर्दै खाऊ भनेर भन्नुपर्दा त्यसै गरी eat one at a time. एउटा एउटा गर्दै देऊ भनेर इङ्ग्लिसमा कसरी भन्नुपर्छ होला त? भन्ने कोसिस गर्नुहोस् त, कमेन्टमा लेखिदिनुहोस् त। एकै साथ अथवा एकै स्वरमा भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी।
In unison.
उनीहरूले एकै स्वरमा बोले।
They spoke in unison.
They spoke in unison. तपाईहरूलाई यो नयाँ शब्द लाग्यो है? हो, यसै गरी एक एक पाइला गर्दै स्टेप बाई स्टेप नयाँ कुरा सिक्दै जाने हो। ढिलो वा चाँडो गन्तव्यमा पुगिहालिन्छ। Sooner or later we will reach the destination. हैन त साथीहरू? लौ अघि बढौँ। नरोकिकन अविराम तरिकाले भनेर भन्नुपर्दा
Non-stop.
हामीले 4 घण्टा नरोकी काम गर्यौं।
We worked non-stop for 4 hours.
We worked non-stop for 4 hours. अङ्ग्रेजी पनि नरोकिकन सिक्ने हो। We will learn English non-stop. कि कसो साथीहरू? What do you think? अघि एउटा इङ्ग्लिसमा टुक्का सिकेका थियौँ नि, याद छ तपाईँहरूलाई? सजिलो काम भन्नुपर्दा पिस अफ केक। नेपालीमा एउटा टुक्का छ नि, सिल्टिमुर खानु। मर्नु भन्नुको सट्टामा सिल्टिमुर खानु भन्छौँ नि हामी। इङ्ग्लिसमा पनि त्यस्तै शब्द छ नि, सुन्नुहोस् ल।
Kick the bucket.
उसले त सिल्टिमुर खाएछ भनेर भन्नुपर्दा
He has kicked the bucket.
He has kicked the bucket. नेपालीमा सिल्टिमुर खानु, इङ्ग्लिसमा चाहिँ बाल्टिनलाई लात्ताले हिर्काउनु। अर्थ उही, तर भन्ने तरिका बेग्लै। भगवानको कृपाले भन्नुपर्दा
By God's grace.
भगवानको कृपाले हामी सब ठिक छौँ।
By God's grace, we are all fine.
By God's grace, we are all fine. कि कसो साथीहरू, तपाईहरू पनि सन्चो सुबिस्तामै हुनुहुन्छ नि? भगवानको कृपाले हामी सबै ठिक छौँ नि है। By God's grace, we are all fine. स्वर्ग जस्तै सुन्दर।
As beautiful as heaven.
Nepal स्वर्ग जस्तै सुन्दर छ भनेर इङ्ग्लिसमा यसरी भन्नुहोस्।
Nepal is as beautiful as heaven.
Nepal is as beautiful as heaven. Heaven भनेको स्वर्ग। Nepal is as beautiful as heaven. हो कि होइन साथीहरू? Isn't it true? स्वर्ग जस्तै सुन्दर भने झैँ सिंह जस्तै साहसिलो भन्नुपर्दा चाहिँ
As brave as a lion.
उहाँ सिंह जस्तै साहसिलो हुनुहुन्छ।
He is as brave as a lion.
He is as brave as a lion. अहिले नेपालको परिप्रेक्ष्यमा यस्तो मान्छे को छ होला भन्नुहोस् त? सिंह जस्तै साहसिलो मान्छे। Who is as brave as a lion in Nepal? कमेन्टमा लेख्नुहोस् ल। सिंह जस्तै साहसिलोलाई चाहिँ as brave as a lion. अनि अब स्याल जस्तै धूर्त भन्नुपर्दा चाहिँ
As sly as a fox.
ऊबाट होसियार रहनु है, किनकि ऊ स्याल जस्तै धूर्त अथवा चतुर छ।
Beware of him, for he is as sly as a fox.
Beware of him, for he is as sly as a fox. खासमा फक्स भनेको चाहिँ फ्याउरो हो, स्याललाई ज्याकल भनिन्छ, तर अङ्ग्रेजीमा यसरी नै भन्ने चलन छ, फ्याउरो जस्तै चतुर वा धूर्त, as sly as a fox. को चाहिँ छ होला त नेपालमा यस्तो मान्छे, भनिदिनुहोस् त। Who is as sly as a fox? अब खच्चड जस्तै एकोहोरो अथवा लिँडे भन्नुपर्दा चाहिँ
As stubborn as a mule.
हाम्रा घरपेटी खच्चड जस्तै लिँडे अथवा जिद्दी छन् भनेर इङ्ग्लिसमा यसरी भनिँदो रहेछ है साथीहरू।
Our landlord is as stubborn as a mule.
Our landlord is as stubborn as a mule. अब मेरो घरपेटी रिसाउने हुन् कि यसो भन्दा? होइन है घरपेटी बा, मैले त यो इङ्ग्लिस मात्रै सिकेको, नरिसाउनुहोस् ल, नत्र त भाडा बढाइदेलान्। के गर्नु साथीहरू, कुरो मिलाउनै पर्यो। तपाईँको घरपेटी चाहिँ कस्ता छन् नि? खच्चर जस्तै लिँडे छन् कि सिंह जस्तै साहसिलो कि स्याल जस्तै धूर्त? भनिदिनुहोस् त साथीहरू। इङ्ग्लिसमा कमेन्ट गर्नुहोस् है, इङ्ग्लिसमा भर्खर सिकेको त हो नि। बिजुली जस्तै छिटो भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा
As fast as lightning. खासमा लाइटनिङ भनेको चाहिँ आकाशमा चम्किने बिजुली हो। घरमा हुने बिजुलीलाई चाहिँ इलेक्ट्रिसिटी भनिन्छ। बिजुली जस्तै चाँडो भन्नुपर्दा as fast as lightning.
उनी बिजुली जस्तै छिटो काम गर्छिन् भनेर भन्नुपर्दा इङ्ग्लिसमा
She works as fast as lightning.
She works as fast as lightning. कसै कसैको हतार हतारमा काम गर्ने बानी हुन्छ नि, हतार हतारमा भन्नुपर्दा
In a hurry.
म घरबाट हतार हतारमा निस्किएँ।
I left home in a hurry.
I left home in a hurry. भुसुक्क बिर्सिएँ भनेर भन्नुपर्दा चाहिँ
Completely forgot.
सरकोमा आज फी तिर्नुपर्ने, पैसा ल्याउन त भुसुक्कै बिर्सेँ मैले। अब यसरी पैसा ल्याउन त भुसुक्कै बिर्सिएँ भनेर कसरी भन्ने त?
I completely forgot to carry the money.
I completely forgot to carry the money. ए अँ साँच्ची, हामी एउटा कुरा गर्दा गर्दै अर्को विषयमा लाग्छौँ नि, त्यतिखेर ए अँ साँच्ची कुरै कुरामा भन्ने गर्छौँ। यो कुरालाई इङ्ग्लिसमा चाहिँ यसरी भनिँदो रहेछ।
By the way.
ए अँ साँच्ची, तपाईँको आमालाई कस्तो छ?
By the way, how is your mother?
By the way, how is your mother? ए अँ साँच्ची, तपाईँको आमालाई कस्तो छ अहिले? By the way, how is your mother now? ए अँ साँच्ची, तपाईँहरूले सब्सक्राइब गर्नुभयो? By the way, did you subscribe? अलिअलि गर्दै।
इङ्ग्लिसमा यसरी भन्नुस्, little by little. अलिअलि गर्दै भन्नुपर्दा little by little.
म अलिअलि गर्दै सिक्दैछु।
I am learning little by little. ल अब तपाईको इङ्ग्लिसमा भन्ने पालो।
I am learning little by little. एक एक पाइला गर्दै भन्नुपर्दा चाहिँ
इङ्ग्लिसमा step by step.
म एक एक पाइला गर्दै अघि बढिरहेको छु।
I am moving ahead step by step.
I am moving ahead step by step. सबै एकैचोटि भन्नुपर्दा इङ्ग्लिसमा
सबै एकैचोटि भनेर इङ्ग्लिसमा भन्नुपर्दा all at once.
सबै एकैचोटि जान्न कहाँ सकिन्छ र?
How can you know all at once? हो त, सबै एकैचोटि कहाँ जान्न सकिन्छ र? How can you know all at once? पाइला पाइला गर्दै सिकिन्छ। We learn step by step. कि कसो? How can you learn all at once?
How can you know all at once? तपाईहरू पनि भन्नुहोस् है साथीहरू, सरको पछि पछि म भनिरहेको छु नि, तपाईहरू पनि त्यसरी नै सरको पछि पछि भन्नुहोस् ल म सँगसँगै। जति बोल्ने अभ्यास गर्यो त्यति नै राम्रोसँग बोल्न सकिन्छ नि। How can you know all at once? ढिलो चाँडो अथवा ढिलो वा चाँडो भनेर इङ्ग्लिसमा भन्नुपर्दा
Sooner or later.
ढिलो वा चाँडो म निपुण भइहाल्छु नि।
Sooner or later, I will be an expert.
Sooner or later, I will be an expert. अहिले तपाई हामी इङ्ग्लिस सिकिरहेका छौँ साथीहरू। यसरी नै सिक्दै गयौँ भने ढिलो वा चाँडो हामी निपुण भइहाल्छौँ नि। त्यसैले लगनशीलताका साथ सिकौँला साथीहरू। अनि यो हाम्रो इङ्ग्लिस गुरु च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल। Sooner or later, I will be an expert. हातेमालो गर्दै भनेर इङ्ग्लिसमा यसरी भन्नुहोस्।
हातेमालो गर्दै भन्नुपर्दा hand in hand.
हातेमालो गर्दै जाउँ।
Let's go hand in hand.
Let's go hand in hand. हातेमालो गर्दै हामी अगाडि बढ्यौँ भने हामी सजिलैसँग गन्तव्यमा पुग्छौँ नि। त्यसैले हातेमालो गर्दै जाउँ। So let's go hand in hand. साह्रै सुस्त गतिमा भन्नुपर्दा चाहिँ यसरी भन्नुपर्छ है।
साह्रै सुस्त गतिमा भन्नुपर्दा इङ्ग्लिसमा चिप्ले किराको गतिमा भन्ने गरिन्छ। At a snail's pace.
म त साह्रै सुस्त गतिमा अघि बढ्दैछु हौ भनेर एकजना साथीले भन्नुभयो। इङ्ग्लिसमा चाहिँ यसरी भन्नुहोस् त साथी।
I am moving ahead at a snail's pace.
I am moving ahead at a snail's pace. म चिप्ले किराको गतिमा अथवा सुस्त गतिमा अघि बढिरहेको छु। I am moving ahead at a snail's pace. समय लाग्छ भनेर भन्नुपर्दा
Takes time.
नयाँ कुरा सिक्न समय त लागिहाल्छ नि। यसलाई इङ्ग्लिसमा कसरी भनिँदो रहेछ सरको मुखबाट सुनौँ है त।
It takes time to learn something new.
It takes time to learn something new. साथीहरू, तपाईहरू नि भन्दै हुनुहुन्छ नि सर पछि पछि, मैले जस्तै भन्नुहोस् है, भन्नुहोस् है, बोल्नुहोस् है। सुनेर मात्र बोल्न सिकिन्न नि, बोल्नु पनि पर्छ। नेपालीमा हामी उखान टुक्का प्रयोग गर्दै बोल्छौँ नि। इङ्ग्लिसमा पनि साह्रै सजिलो भन्नलाई एउटा टुक्का छ, सुन्नुहोस् है त।
Piece of cake.
यो त मेरो लागि धेरै सजिलो काम हो भनेर भन्नुपर्दा
It's a piece of cake for me.
It's a piece of cake for me.
धेरै सजिलो कुरा भनेर भन्नुपर्दा के भनिँदो रहेछ? Piece of cake. यो त मेरो लागि धेरै सजिलो काम हो। It's a piece of cake for me. एक एक गर्दै, एक एकवटा गर्दै, एक एक जना गर्दै भनेर इङ्ग्लिसमा भन्नुपर्दा
One at a time.
एक एकजना गर्दै आउनुहोस् त।
इङ्ग्लिसमा यसरी भन्ने, Come one at a time. बिस्तारै भन्नुपर्दा, Come one at a time.
Come one at a time. एक एकजना गर्दै आउनुहोस् भन्नुपर्दा कसरी भन्नुपर्दो रहेछ त साथीहरू? Come one at a time. एक एकवटा गर्दै खाऊ भनेर भन्नुपर्दा त्यसै गरी Eat one at a time. एउटा एउटा गर्दै देऊ भनेर इङ्ग्लिसमा कसरी भन्नुपर्छ होला त? भन्ने कोसिस गर्नुहोस् त, कमेन्टमा लेखिदिनुहोस् त। एकै साथ अथवा एकै स्वरमा भनेर इङ्ग्लिसमा भन्नुपर्दा यसरी।
In unison.
उनीहरूले एकै स्वरमा बोले।
They spoke in unison.
They spoke in unison. तपाईहरूलाई यो नयाँ शब्द लाग्यो है? हो, यसै गरी एक एक पाइला गर्दै स्टेप बाई स्टेप नयाँ कुरा सिक्दै जाने हो। ढिलो वा चाँडो गन्तव्यमा पुगिहालिन्छ। Sooner or later we will reach the destination. हैन त साथीहरू? लौ अघि बढौँ। नरोकिकन अविराम तरिकाले भनेर भन्नुपर्दा
Non-stop.
हामीले 4 घण्टा नरोकी काम गर्यौं।
We worked non-stop for 4 hours.
We worked non-stop for 4 hours. अङ्ग्रेजी पनि नरोकिकन सिक्ने हो। We will learn English non-stop. कि कसो साथीहरू? What do you think? अघि एउटा इङ्ग्लिसमा टुक्का सिकेका थियौँ नि, याद छ तपाईँहरूलाई? सजिलो काम भन्नुपर्दा पिस अफ केक। नेपालीमा एउटा टुक्का छ नि, सिल्टिमुर खानु। मर्नु भन्नुको सट्टामा सिल्टिमुर खानु भन्छौँ नि हामी। इङ्ग्लिसमा पनि त्यस्तै शब्द छ नि, सुन्नुहोस् ल।
Kick the bucket.
उसले त सिल्टिमुर खाएछ भनेर भन्नुपर्दा
He has kicked the bucket.
He has kicked the bucket. नेपालीमा सिल्टिमुर खानु, इङ्ग्लिसमा चाहिँ बाल्टिनलाई लात्ताले हिर्काउनु। अर्थ उही, तर भन्ने तरिका बेग्लै। भगवानको कृपाले भन्नुपर्दा
By God's grace.
भगवानको कृपाले हामी सब ठिक छौँ।
By God's grace, we are all fine.
By God's grace we are all fine. कि कसो साथीहरू, तपाईँहरू पनि सन्चो सुबिस्तामै हुनुहुन्छ नि? भगवानको कृपाले हामी सबै ठिक छौँ नि है। By God's grace we are all fine. स्वर्ग जस्तै सुन्दर।
As beautiful as heaven.
Nepal स्वर्ग जस्तै सुन्दर छ भनेर इङ्ग्लिसमा यसरी भन्नुहोस्।
Nepal is as beautiful as heaven.
Nepal is as beautiful as heaven. Heaven भनेको स्वर्ग। Nepal is as beautiful as heaven. हो कि होइन साथीहरू? Isn't it true? स्वर्ग जस्तै सुन्दर भने चाहिँ सिंह जस्तै साहसिलो भन्नुपर्दा चाहिँ
As brave as a lion.
उहाँ सिंह जस्तै साहसिलो हुनुहुन्छ।
He is as brave as a lion.
He is as brave as a lion. अहिले नेपालको परिप्रेक्ष्यमा यस्तो मान्छे को छ होला भन्नुहोस् त? सिंह जस्तै साहसिलो मान्छे। Who is as brave as a lion in Nepal? कमेन्टमा लेख्नुहोस् ल। सिंह जस्तै साहसिलोलाई चाहिँ as brave as a lion. अनि अब स्याल जस्तै धूर्त भन्नुपर्दा चाहिँ
As sly as a fox.
ऊबाट होसियार रहनु है, किनकि ऊ स्याल जस्तै धूर्त अथवा चतुर छ।
Beware of him, for he is as sly as a fox.
Beware of him, for he is as sly as a fox. खासमा फक्स भनेको चाहिँ फ्याउरो हो, स्याललाई ज्याकल भनिन्छ।
तर अङ्ग्रेजीमा यसरी नै भन्ने चलन छ, फ्याउरो जस्तै चतुर वा धूर्त, as sly as a fox. को चाहिँ छ होला त नेपालमा यस्तो मान्छे, भनिदिनुहोस् त। Who is as sly as a fox? अब खच्चड जस्तै एकोहोरो अथवा लिँडे भन्नुपर्दा चाहिँ
As stubborn as a mule.
हाम्रा घरपेटी खच्चड जस्तै लिँडे अथवा जिद्दी छन् भनेर इङ्ग्लिसमा यसरी भनिँदो रहेछ है साथीहरू।
Our landlord is as stubborn as a mule.
Our landlord is as stubborn as a mule. अब मेरो घरपेटी रिसाउने हुन् कि यसो भन्दा? होइन है घरपेटी बा, मैले त यो इङ्ग्लिस मात्रै सिकेको, नरिसाउनुहोस् ल, नत्र त भाडा बढाइदेलान्। के गर्नु साथीहरू, कुरो मिलाउनै पर्यो। तपाईँको घरपेटी चाहिँ कस्ता छन् नि? खच्चर जस्तै लिँडे छन् कि सिंह जस्तै साहसिलो कि स्याल जस्तै धुर्त, भनिदिनुहोस् त साथीहरू। इङ्ग्लिसमा कमेन्ट गर्नुहोस् है, इङ्ग्लिसमा भर्खर सिकेको त हो नि। बिजुली जस्तै छिटो भनेर भन्नुपर्दा चाहिँ इङ्ग्लिसमा
As fast as lightning. खासमा लाइटनिङ भनेको चाहिँ आकाशमा चम्किने बिजुली हो। घरमा हुने बिजुलीलाई चाहिँ इलेक्ट्रिसिटी भनिन्छ। बिजुली जस्तै चाँडो भन्नुपर्दा as fast as lightning.
उनी बिजुली जस्तै छिटो काम गर्छिन् भनेर भन्नुपर्दा इङ्ग्लिसमा
She works as fast as lightning.
She works as fast as lightning. कसै कसैको हतार हतारमा काम गर्ने बानी हुन्छ नि, हतार हतारमा भन्नुपर्दा
In a hurry.
म घरबाट हतार हतारमा निस्किएँ।
I left home in a hurry.
I left home in a hurry. भुसुक्क बिर्सिएँ भनेर भन्नुपर्दा चाहिँ
Completely forgot.
सरकोमा आज फी तिर्नुपर्ने, पैसा ल्याउन त भुसुक्कै बिर्सेँ मैले। अब यसरी पैसा ल्याउन त भुसुक्कै बिर्सिएँ भनेर कसरी भन्ने त?
I completely forgot to carry the money.
I completely forgot to carry the money. ए अँ साँच्ची, हामी एउटा कुरा गर्दा गर्दै अर्को विषयमा लाग्छौँ नि, त्यतिखेर ए अँ साँच्ची कुरै कुरामा भन्ने गर्छौँ। यो कुरालाई इङ्ग्लिसमा चाहिँ यसरी भनिँदो रहेछ।
By the way.
ए अँ साँच्ची, तपाईँको आमालाई कस्तो छ?
By the way, how is your mother?
By the way, how is your mother? ए अँ साँच्ची, तपाईँको आमालाई कस्तो छ अहिले? By the way, how is your mother now? ए अँ साँच्ची, तपाईँहरूले सब्सक्राइब गर्नुभयो? By the way, did you subscribe?